माओत्से गुरुङ फिल्म्स प्रालीको ब्यानर र सिनेमा आर्टको प्रस्तुति नेपाली कथानक चलचित्र दयारानी को पत्रकार भेटघाट कार्यक्रम र पोस्टर लन्चिङ कार्यक्रममा म यस चलचित्रसँग सम्बन्धित सम्पूर्ण कलाकार, प्राविधिक तथा निर्माताहरूको नाम यहाँ एकचोटि लिन चाहन्छु र के अरे सबैलाई यहाँ बोलाउने हुन्छ। ओके, ल। मञ्चमा मञ्च त छैन खासै, तैपनि यहाँ अब सायद उभिने होला। मञ्चमा चाहिँ सम्पूर्ण कलाकारहरूलाई म मञ्चमा निम्त्याउँछु। त्यसमा सबभन्दा पहिला दयाहाङ राई, दिया पुन, विजय बराल, पुष्कर गुरुङ, प्रणिश गुरुङ, श्रीषा कुँवर, नयन गुरुङ, सुषमा निरौला, टिकाराम घले, राजेन्द्र थापा र सूर्य सुनवार। सम्पूर्ण कलाकारहरू यदि यहाँ उपस्थित हुनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला। र त्यस्तै यस चलचित्र दयारानीको कार्यकारी निर्मातामा मेरो साथी रामबाबु गुरुङ र अपिल विष्ट छ। र रामबाबु गुरुङ कता हो? ए, डाइरेक्टर साहब अगाडि आउने हो कि? यसमा चाहिँ निर्माता हो। सबै निर्माता के अरे डाइरेक्टर साहबहरूले चाहिँ फिल्म निर्माण गर्न थाल्यो र निर्माताले चाहिँ एमसी गर्न थाल्यो। अब रामबाबु गुरुङ र अपिल विष्ट कता छ? ए, सबैजना गुरुङै गुरुङ छ, त्यो भएर डराएर आएन जस्तो लाग्छ। ओके, यस चलचित्रका एडिटर सम्पादक निमेश श्रेष्ठ र राजन कुँवर सरी निमेश कता छ? बिरामी भएर सुतिन्छ। यस चलचित्रका छायाङ्कन शैलजी शैलध्वज कार्की बाटोमा आउँदै हुनुहुन्छ र निर्माताहरूमा मोहन गुरुङ टिला हङकङबाट हुनुहुन्छ, त्यस्तै धनबहादुर गुरुङ हुनुहुन्छ र त्यस्तै सङ्गीतकारमा राजन राज शिवाकोटी र विनोद बानिया, राजन राज शिवाकोटी, विनोद बानिया, ओके, सायद बाटोमा हुनुहुन्छ होला। र यस चलचित्रको जुन हामी आज जुन कार्यक्रम छ, जुन पोस्टर लन्चिङ कार्यक्रम छ र यो पोस्टर डिजाइन गर्नुभएको छ आनन्द महर्जनले। आनन्द छ कि छैन? ओके। र यो चलचित्रको वितरकमा चाहिँ स्टेसन 5 को तर्फबाट प्रचण्डमान श्रेष्ठ छ भने प्रचण्ड कता छ? ओके, ल आउला अहिले है। छ? ए, अहिले आउँछ। ओके, काठमाडौँ बाहिर आउट अफ भ्याली चाहिँ एफटी कम्पनीले यो चलचित्र वितरण गर्दै हुनुहुन्छ। र चलचित्र दया रानीका निर्देशकजीलाई बोलाउने क्या हामीले? ए हो र, मामा, हाम्रो मामा हुनुहुन्छ माओत्से गुरुङ, उहाँलाई स्टेजमा निम्त्याउँछु। झन्डै झन्डै यो चलचित्रको निर्माता म पनि भएको थिएँ, तर म अब छुटेँ मामा, अर्कोचोटि गर्नु पर्ला है। ए हो, पछाडि। यसको डिजिटल राइट्स चाहिँ हाइलाइट्स नेपालको रहेको छ र हाइलाइट्सका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला। र नृत्य निर्देशकमा चाहिँ विक्रम स्वार, विक्रमजी कता छ? ए विक्रमजी, गुड। मलाई एकदमै राम्रो मनपर्ने कलाकारहरूमध्ये एकजना हाम्रो माउसे मामा पनि हो र उहाँले निरन्तर रूपमा उहाँको एउटा भनौँ न यो गुरुङ भाषाको चलचित्रदेखि लिएर सबै अब यो भाषिक चलचित्रहरू चाहिँ बनाउँदै गरिरहनु भएको छ, यहाँले पक्कै पनि थाहा छ होला। र अहिले चाहिँ नेपाली कथानक चलचित्र दया रानीको सुरुवात गर्नुभएको छ र पक्कै पनि उहाँलाई हामीले हाम्रो यो इन्डस्ट्रीमा नेपाली कथानक चलचित्रको साथमा एकदम उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र अब यो यसमा लेखेर दिएको जति मैले पढेर सुनाएँ र बाँकी कुरा चाहिँ म यो माइक यहाँ हस्तान्तरण गर्छु निर्देशकज्यूदेखि लिएर केही यहाँको जिज्ञासा छ, केही क्वेसन छ भने यहाँले सोध्न सक्नुहुन्छ। र त्योभन्दा पहिला पोस्टर लन्च गरौँ है। हो, दया रानीको पोस्टर अब हामी अनावरण गर्दैछौँ। यसको लागि चाहिँ म निर्माता रामबाबु गुरुङ र निर्देशक माउसे गुरुङ लाई म हार्दिक अनुरोध गर्दछु। दुईको जोडी छ।
एकैछिन ल, मलाई फोटो खिचेँ ल। हल्का साइड।
मिलाउन
तानो तानो।
मिलाउँ न।
नमस्ते उपस्थित सबै साथीहरूलाई, पत्रकार मित्रहरू। यो दयारानी चलचित्र चाहिँ हामीले जेठ 10 गते प्रदर्शनमा ल्याउने तयारी गरेका छौँ। चलचित्रको विषयमा हाम्रो कलाकार मित्रहरू, निर्देशक साथीले केही कुराहरू भन्नुहुनेछ। तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भएकोमा चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
उपस्थित सञ्चारकर्मी साथीहरू सबैमा नमस्ते। अनि मैले मान्नुपर्ने दाईहरू, समकालीन साथीहरू, खास चाहिँ दयारानीको आज रिलिज डेट घोषणा होला र टाइटल पनि पोस्टर पनि सबै 10 गते यो चलचित्र चाहिँ तपाईँहरूमाझ आउँदैछ। दयारानीको विषयमा मैले भन्दा मोक्ष दाइले बढी भन्नुहोला। यो सिनेमाको कथा चाहिँ मलाई आजभन्दा झन्डै 1.5 वर्ष अगाडितिर सुनाउनु भएको थियो अनि मलाई एकदमै मन पर्यो, एकदमै लोभ लागेको थियो। अनि त्यति बेला मोक्ष दाइले भन्नुभयो, तपाईँको टाइम अनुकूल मिलाएर यो सुटिङ गर्नुपर्छ भन्नुभएपछि मलाई कथा सुन्न र कमेन्ट गर्नको लागि मात्र होइन रहेछ, मलाई खेलाउन पनि रहेछ सुनाउनु भएको भनेर खुसी भएँ। अनि त्यति बेलाको समय, यो अस्तिको समय हामीले निकाल्यौँ र हामीले अस्ति सुटिङ गऱ्यौँ। यो चाहिँ हामी हाम्रो समाजभित्र विशेष गरेर हामी हाम्रो आफ्नै कथाहरू हुन्छन्, त्यसैभित्रको एउटा सुन्दर कथा छ यसभित्र। अनि त्यसमध्येमा मैले मोक्ष दाइले जहिले भनिरहने टाइटल चाहिँ अलिक मलाई चाहिँ भन्नै अप्ठ्यारो अप्ठ्यारो लागिरहने खालको यो लागिरहेछ दाइ भन्नुभयो। अनि भनिरहन्थेँ मैले, अनि दाइले मलाई भनिरहन्थ्यो, मलाई चाहिँ किनभने मेरो नामसँग जोडिएको जस्तो लाग्थ्यो र त्यो अप्ठ्यारो हो, तर यो त्यो होइन। अहिले नै स्पष्ट भन्न चाहन्छु, दाइले मलाई साह्रै सुन्दर नाम, यसको कारण गुरुङ कम्युनिटीभित्र जसरी एक दयालु स्वभाव, मान्छेको स्वभाव अनुसार उनीहरूलाई नाम दिने चलन छ, त्यही स्वभाव अनुसार अथवा त्यो नामहरू हुँदै जाँदाखेरि एक यस्ता स्वभावका युवतीलाई भनिने नाम हो र युवतीको एउटा कथा पनि हो। त्यस कारणले यो सिनेमाको कथा र नाम एकदमै सुन्दर लाग्यो। हिजोसम्म पनि मैले दाइलाई भनेर हिजो पनि दाइले चाहिँ नै योभन्दा उत्तम नाम नभेटिने, मलाई पनि त्यो बडा गजब लाग्यो। र अलिकति अप्ठ्यारो परिरहने चाहिँ त्यही हो कि सबैलाई शङ्का हुने, अनि त्यसले त्यसमा चाहिँ मलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। तर साँच्चीकै सुन्दर यो नाम जुराउनु भएको छ, जो अघि अर्जुन दाइले पनि भन्नुभयो कि मोक्ष दाइ चाहिँ लामो समयदेखि गुरुङ भाषा संस्कृतिमाथि काम गरिरहनु भएको छ, त्यही सिनेमाभित्र काम गरिरहनु भएको हुनाले धेरै कुराहरू उहाँबाट सिक्ने मौका पाएँ। र त्यो कुरा मैले मात्रै होइन, आम मान्छेहरूले पनि त्यहाँभित्रका कथाहरू अलिकति देख्न पाइयोस्, सुन्न पाइयोस् भनेर पनि यो कथा गर्नको लागि म लालायित थिएँ। हुन त यो सरसर्ती हेर्दा दाइले जसरी पहिला गुरुङ संस्कृति अथवा गुरुङ कम्युनिटीभित्रैको सेरोफेरोमा बसेर सिनेमा बनाइरहनु भएको थियो, त्योभन्दा त्यहीभित्र पनि तर त्यसलाई टच मात्रै गर्नुभएको छ। तर त्यो चिज पनि अझै भएदेखि मलाई चाहिँ लोभ लागेको थियो। त्यति गहिरो रूपमा चाहिँ दाजु जानुभएको छैन, सायद मैले खेल्नाले हुनाले होला, मतलब कि राईले एउटा गुरुङको कथामाथि खेल्दाखेरि अलिक न्याय गर्नु नसकिने डरले पनि दाइले मलाई जोगाएर पनि दिनुभएको होला। यसको लागि धेरै धेरै धन्यवाद। र मसँगै अरू हामी रेगुलर काम गर्ने साथीहरू थियौँ, जस्तो कि विजय र मैले धेरै सिनेमाहरूमा काम गरिसकेका छौँ। अनि दियासँग पनि मैले सायद चारवटा जति सिनेमा, चारवटा कति सिनेमामा काम गरिसक्यौँ।
श्रीषा जो चाहिँ नि पहिलोपटक सिनेमामा काम गरी रमाइलो लाग्यो। राजनजीसँग मेरो गीत सङ्गीतको कुरा गर्दा उहाँ र मेरो लामै सम्बन्ध छ। थुप्रै उहाँले राम्रो गीतहरू बनाइदिनु भयो अनि मैले चाहिँ त्यसमा उफ्रिनु मौका पाएँ। उफार्नेमा हाम्रो विक्रमजी छन्, यसपालि पनि हैरान गराएर नचाहेका छन्, पछि कहिले आउँछ त्यो गीत फेरि त्यसले मलाई फेरि अर्को तनाव दिन्छ। यसरी नै डिमामासँग त पहिला सँगै अभिनय पनि गऱ्यौँ, अन्त मत्स्य दाईसँग नै मैले अभिनय गरेको थिएँ। तर अघि अर्जुन दाईले भने जस्तो उहाँको अभिनयमा म एकदमै लोभिन्छु। त्यो माथि पनि उहाँले पहिलोपटक मलाई कृपा, तिनागा जस्ता सिनेमाहरू बनाएर हेरेँ मैले उहाँलेको। त्योदेखि मलाई एकदमै लोभ लाग्थ्यो कि उहाँले कुनै दिन डिरेक्सन गर्नुभयो भने चाहिँ मैले खेल्ने अवसर पाएँ भने म चुकाउँदिनँ। साँच्चीकै त्यो मौका मलाई जुरो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दया भाइ। मेरो विषयमा मलाई थाहा नभएका र धेरै यहाँ साथीहरूलाई चाहिँ मेरो बारेमा धेरै गुणगान चाहिँ गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उपस्थित पत्रकार मित्रज्यूहरू, दयारानी चलचित्र युनिटका सम्पूर्ण सदस्यज्यूहरू, मेरा अग्रज दाजुहरू, समकालीन मित्रहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दयारानीको युनिटको सम्पूर्णको तर्फबाट म यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। चलचित्रको विषयमा हाम्रो निर्माता रामबाबु गुरुङ र कलाकार दया भाइबाट धेरै कुराहरू यहाँले बुझिसक्नु भएको छ, तैपनि म थोरै यहाँलाई चाहिँ प्रश्न चाहन्छु। दयारानी एउटा अहङ्कार बोकेको श्रीमानको कारण एउटी सोझी श्रीमतीले कस्तो खालको समस्या भोग्छिन् भन्ने चाहिँ कथा हो। यसमा तपाईँहरूले शैलेन्द्रजी कार्कीको छायाङ्कन, त्यस्तै विक्रम सुवारजीको नृत्य अनि राजन राज शिवाकोटी र विनोद बानियाको सङ्गीत, यसरी एउटा चाहिँ राम्रो चलचित्र बनाउने आँटको साथ मैले चाहिँ एउटा प्रयास गरेको छु। विशेष त यहाँ साथीहरूले पनि भनिसक्नुभयो, म पोखरामा रहेर क्षेत्रीय रूपमा गुरुङ भाषामा चाहिँ चलचित्र बनाइराख्ने मान्छे हुँ। बेला बेलामा मैले नेपाली सिनेमाहरू पनि खेलेको छु र क्षेत्रीय रूपमा जुन भाषिक रूपमा गुरुङ सिनेमाहरू निर्माण गरिरहेको थिएँ। अझ यसरी भनौँ, पोखरामा रहेर म फेवाताल, बेगनासताल, रूपतालमा पौडिरहेको मान्छे यो नेपाली सिनेमाको यो महासागरमा होमिँदैछु। मलाई यो नेपाली सिनेमाको महासागरमा होमिनको लागि र पौडिनको लागि मुख्य रूपमा सहयोग गर्ने मित्रहरू, सिनेमा आर्टका मित्रहरू, विशेष गरी रामबाबु गुरुङ, त्यसै गरी दयाभाइ जहिले पनि मलाई सहयोग गर्ने मित्रहरू हुनुहुन्छ, त्यस्तै गरी मणिराम पोखरेल अनि शैलेन्द्र भान्जाहरू, उहाँहरूको यो सहयोगले मैले नेपाली सिनेमाको यो महासागरमा एउटा पौडिने प्रयास गरेको छु। जेठ 10 गतेपछि म पौडिन सफल हुन्छु या हुँदिनँ भन्ने कुराहरू त यहाँले पक्कै पनि त्यतिखेर नै थाहा पाउनुहुनेछ। र यो जेठ गतेको लागि यो चलचित्रको डेट रिलिज र हाम्रो यो पोस्टर को फर्स्ट लुक भनौँ, यो कार्यक्रममा तपाईँहरूले उपस्थित जनाइदिनु भयो। यहाँहरूको साथ सहयोग सधैँभरि रहनेछ भन्दै म पुनः यहाँहरू सम्पूर्णलाई आइदिनु भयो, दुःख पाइदिनु भयो। विशेष गरी मैले माधव दाईलाई पनि देखिरहेको छु। माधव दाईले हामीलाई आएर आशीर्वाद दिनुहुनेछ भन्ने पक्कै पनि मैले ठानेको छु। लगायत सम्पूर्ण मित्रहरू जस जसले मलाई यो सिनेमा बनाउनको लागि सहयोग गर्नुभयो, स्टेसन 5, एफडी कम्पनी, हाइलाइट्स नेपालदेखि लिएर सम्पूर्ण मित्रहरूलाई म पुनः हृदयदेखि धन्यवाद टक्राउँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम उपस्थित हुनुभएका सबैजनालाई हार्दिक नमस्कार। पत्रकार साथीहरू, मलाई अत्यन्तै खुसी लागेको छ, किनभने मत्स्य दाई जस्तो क्रिएटिभ व्यक्तिसँग काम गर्ने रहर पहिलेदेखि नै थियो, फेरि पनि भाग्यले जुरायो रामबाबु दाईसँग। दया दाईको त कुरै नगरौँ, दाई प्रायः जसो अब मेरो एउटा लकको ढोकामै हुनुहुन्छ जहिले पनि होइन। मेरा गीतहरूमा दाईले धेरै नै राम्रो राम्रो अभिनय गरेर चर्चाको शिखरमा पुर्याइदिनु भएको छ। सबैजना यो टिमसँग काम गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने मैले जुन किसिमको गीतको प्रयोग गरेको छु यसमा अघिल्ला गीतहरूमा जस्तै यसमा पनि मौलिकता नै घुसाउने प्रयास गरेको छु। यो मैले यस कारण पनि गरेको छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरू सबैजनाको साथ छ, सपोर्ट छ। उहाँहरूले गर्दाखेरि नै मेरा सिर्जनाहरू मैले गर्न खोजेको जुन प्रयास छ त्यो प्रयास चाहिँ सार्थक हुन पुगेको छ। सबैजनाको टिमवर्क हो। मेरो कोसिस अझै पनि यस्तैमा रहनेछ र यो गीत पनि नितान्त मौलिक नै छ। मत्स्य दाइले पनि असाध्यै मन पराउनु भएको छ, दया दाइले पनि भनिसक्नुभयो, पक्कै पनि राम्रो होला। कोसिस गरौँ, यहाँहरू सबैजनाको आशीर्वाद चाहिन्छ र हाम्रो यो दया रानीको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। धन्यवाद।
गुरुङहरू रमाइलो हुन्छ, उदार हुन्छ भन्ने म सुनिराखिएको थियो। र मेरो धेरै गुरुङ साथीहरू पनि बच्चादेखि नै भएको हुनाले मलाई अलिअलि गुरुङ कल्चरको बारेमा अलिअलि पनि थाहा थियो। तर सबैभन्दा रमाइलो मलाई गाउँमा गइसकेपछि रमाइलो लागेको कुरा के भने त्यहाँ वरिपरि 7वटा क्लबहरू थियो र आमा समाजसहित 7वटा क्लबहरू थियो। उहाँहरूले हामीलाई हरेकचोटि कि खाना खुवाउनु पर्यो कि चाहिँ तपाईँहरूलाई हामीले सबै युनिटलाई कि खाना खुवाउनु पर्यो कि खाजा खुवाउनु पर्यो भन्नुहुन्थ्यो, होइन? र बुढी बुढी भइसक्नु भएको आमाहरूले पनि हामीलाई खाना खुवाउन, ल बाबु हो हामीले खाना खुवाउन सक्दैन तर तपाईँहरूलाई हामी खाजा खुवाउँछु भनेर ढिकीमा चामल कुटेर भैँसीको घिउ लिएर आएर चाहिँ हामीलाई चाहिँ सेलरोटी बनाएर खुवाउनु भयो, होइन? अनि तिनवटा गाउँको तिनटै आमा समूहबाट बुढी बुढी आमाहरूले आएर चाहिँ हामीलाई स्वागत सत्कार गरेर चाहिँ त्यसरी सत्कार गर्दाखेरि चाहिँ त्यो एकदमै मनै छोयो के, होइन? अनि त्यो गाउँप्रति, त्यो गाउँको बासिन्दाहरूप्रति एकदम मेरो चाहिँ मेरो भन्नु केही पनि छैन। म नतमस्तक भएर फर्केको। आजसम्म पनि हाम्रो धेरै जसो टुरिस्ट एरियाहरूमा उस गर्न जाँदाखेरि, सुटिङ गर्न जाँदाखेरि चाहिँ तपाईँको नाम्लो टिपेर लिएर आएर फिल्ममा देखाउनु पर्यो भने पनि त्यो नाम्लोको पनि हिसाब गर्छन् है। तपाईँको घरबाट चाहिँ एउटा डोको लिएर आउनु पर्यो भनेर भन्यो भने त्यो डोकोको पनि हिसाब गरेर पैसा लिन्छन्। हामी त्यतिसम्म कमर्सियल एरियासम्म पुगिसकेका छौँ। र जब हामी त्यो गाउँमा पुग्यौँ, उहाँहरूले हामीलाई होल घरै छोडिदिनु भयो, गाउँै छोडिदिनु भयो, जहाँ जसरी खिचे नि खिच्नु, जहाँबाट जे लिएर आए नि लिएर आइदिनुहोस्, तपाईँहरूलाई के चाहिन्छ त्यो हामीलाई भनिदिनुहोस्, हामी तपाईँहरूलाई हेल्प गर्न तयार छौँ भन्नुभयो। त्यस कारणको लागि चाहिँ आज पनि नेपालमा त्यस्तो गाउँहरू चाहिँ रहेछ भनेर सोच्दाखेरि र त्यस्तो मान्छेहरू पनि अझै पनि छ भनेर सोच्दाखेरि चाहिँ मलाई साह्रै खुसी लाग्यो। त्यस कारणले चाहिँ मलाई चाहिँ त्यो एरियाको, त्यो गाउँको मान्छेहरूप्रति चाहिँ मेरो चाहिँ, म यहाँ मिडियाप्रति नै मेरो चाहिँ नमस्कार छ। म त्यति भनेर टुङ्ग्याउँछु। याङ्जाकोट गाउँ छ, गाउँ याङ्जाकोट। त्यहाँ फेरि लकिली के भएछ भने त्यहाँको वडा अध्यक्ष पनि फेरि गुरुङ फिल्मको फिल्म मेकर नै हुनुहुँदो रहेछ, गाउँपालिकाको प्रमुख, होइन? त्यस कारणले पनि होला त्यो चाहिँ अलिक फिल्मी एरिया नै रहेछ त्यो। तरै पनि हामीले चाहिँ एकदमै ठुलो सपोर्ट पायौँ याङ्जाकोटवासीबाट। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब एक्टिङ कोर्स मात्रै लिएको अनि फर्स्ट टाइम मुभी गर्दैछु, त्यो पनि डेब्यू। त्यही माथि दया दाईसँग अब कस्तो मनमै हुन्छ नि, खुसी पनि थिएँ, त्यही माथि नर्भस पनि थिएँ है। अनि मामाहरू सबैजनालाई देखिरहेको, अब मुभी के अरे टिभीहरूतिर हेरिरहेको देखिरहेको, अनि त्यसपछि फर्स्ट टाइम लाइभ देख्दाखेरि त अब के भन्ने भन्ने लाइक म त्यो भन्नै सकिरहेको छुइनँ क्या, त्यति खुसी थिएँ कि म। अनि अब त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ भने अब कसरी गर्ने हो के गर्ने हो भन्ने कुरा केही थाहा थिएन। तर त्यहाँको यो टिम चाहिँ यति रमाइलो यति राम्रो, त्यो दिमागमा त्यो हुन्छ नि लाइक अब के गर्ने अब यसपछि के गर्ने भन्ने कुरा त्यो माइन्डमा आउँदै आउँदैन क्या, त्यस्तो सपोर्टिभ भइसक्थ्यो क्या सबैजना। अनि म सबैजनालाई thank you so much भन्छु होइन, मत्स्य मामा र डिबी मामालाई, यसले चाहिँ यतिसम्मको गर्न सक्छ है भन्ने एउटा बिलिभ राखिदिनु भएकोमा thank you मामा। अनि सबै एन्टायर टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु, जुन तरिकाले मलाई सपोर्ट गरिस्यो, जुन तरिकाले यस्तो हो यस्तो होइन भनिस्यो।
सबै त्यही अनुसारले गरिछु होइन। त्यसको लागि चाहिँ thank you so much. र सबैजनालाई म thank you भन्न चाहन्छु। म अहिले नाम सबैजनाको लिन सक्दिनँ, तर सबैजना यो दयारानीको एन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। एन्ड मेनली मेरो फ्यामिली होइन, without them I think I would not be here standing in front of you guys. So yeah, that's it. So त्यही हो, thank you.
नमस्ते सबैजनालाई। म इन्टायर दयारानी टिमलाई धन्यवाद भन्न चाहन्छु र त्यसको लगायत सिनेमा आर्ट कम्पनीलाई पनि म धन्यवाद भन्न चाहन्छु। जसरी मैले माधव सरले यहीँ हुनुहुन्छ, माधव सरले जसरी मलाई यो इन्डस्ट्रीमा लिएर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसपछि मैले मिस्टर शोले गर्दाखेरि मणि सरसित राम सरसित मुलाकात भइसक्यो अनि भइसकेर मणि सरले मलाई भन्नुभएको थियो कि विक्रम यो तिम्रो फ्यामिली हो, हामी एउटा परिवार हो भनेर भन्नुभएको थियो। त्यो दिन मलाई आजसम्म पनि याद छ। रियलीमै यो मेरो परिवार हो जस्तो मलाई फिल हुन्छ, किनकि मैले यो सिनेमा आर्टबाट नै ब्याक टु ब्याक मैले 3वटा मुभी जति गरिसकेँ। त्यसको लागि म राम सर र मणि सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा सङ्गीतप्रति अब जसरी कि अब मेरो पनि चाहना हुन्छ कि जतिखेर कि म राजन सरको गीतमा कोरियोग्राफी गरौँ भनेर, किनकि राजन सरको गीतमा एउटा अलग्गै नै फिल मलाई त्यस्तो फिल हुन्छ कि उहाँको सङमा चाहिँ एक मिठो सिम्पल सबैले गर्ने हुक लाइन जस्तो दिन सकिन्छ भन्ने जस्तो मलाई फिल हुन्छ। त्यसले गर्दाखेरि पनि मैले यो गीतमा कोरियोग्राफ गर्न पाएँ, त्यसको लागि पनि माउचे सरलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र thank you so much. यति नै।
ए धन्यवादहरू। अब विशेष गरी हाम्रो संस्कृतिमा रोदी चलन छ, तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ होला रोदी भन्ने। रोदी चलन बस्दाखेरि उमेर पुगेको चाहिँ युवा युवतीहरूको चाहिँ जमघट, जहाँ स्किल क्षमताका चाहिँ वृद्धिका कुराहरू, गाउँ समाजमा कसरी सहयोग गर्ने र कसरी भवनहरू निर्माण गर्नेदेखि लिएर विभिन्न आइपरेका समस्याहरूको विषयमा छलफल गर्ने थलो हो। र त्यो थलोमा जस्तो उनको स्वभाव कस्तो छ होइन, विशेष गरी युवतीहरूको स्वभाव कस्तो छ, त्यो युवतीहरूको स्वभाव अनुसार चाहिँ नाम राखिदिने चलन हुन्छ। जस्तो कोही युवती अलि बढी शर्म मान्ने खालको छ भने उनलाई चाहिँ शर्म रानी, शर्म मान्ने। अनि कोही अलिकति ढिलो खालको छ, अलिकति काम गर्दाखेरि अलिकति ढिलो सुस्त गतिमा चाहिँ काम गर्ने छ भने उसलाई चाहिँ राम रानी, मान रानी। अनि कोही एकदमै राम्री छ युवती, सर्लक्क परेको राम्री छ भने उसलाई चाहिँ छ्याबा रानी। त्यस्तै गरी जो दयालु छ, जो मायालु छ, त्यो मायालु र दयालु छ भने उसलाई चाहिँ दया रानी। त्यो महिलाको युवतीको स्वभाव अनुसार चाहिँ हामीले यो चलचित्रको चाहिँ नाम राखेका हौँ। यसमा अघि नै पनि दया भाइले स्पष्ट पारिसक्नु भएको छ, दया हाङ भएर अथवा कुनै एउटा पात्र जुन महिलाको नाम रानी भएर, दया प्लस रानी भएर चाहिँ कथामा चाहिँ त्यो चाहिँ छैन। यहाँहरू क्लियर हुनुहोला। धन्यवाद। संस्कार संस्कृतिसँग पुरै रिलेटेड रहेर पुरै गहिरिएर मैले चाहिँ यसमा बनाएको छैन। केही समस्याहरू त्यहाँ निश्चित रूपमा चाहिँ आएका छन्। गुरुङ संस्कार र संस्कृतिका केही पाटोहरू, केही थोरै रूपमा चाहिँ केही पाटोहरू चाहिँ झल्किन्छ। तर म एकदमै गहिरिएर योभन्दा अगाडि विशेष गरी मैले निर्माण गरेका गुरुङ चलचित्रहरू अब यहीँ पनि हुनुहुन्छ, प्रितम गुरुङ हुनुहुन्छ, त्यस्तै गरी महेश गुरुङहरू हुनुहुन्छ होइन। उहाँहरू हामीले जसरी चाहिँ गुरुङ चलचित्र निर्माण गर्दाखेरि गुरुङ कल्चर अथवा संस्कार संस्कृतिभित्रै रहेर हामीले चाहिँ चलचित्र निर्माण गर्थ्यौँ, त्यो चाहिँ यसमा चाहिँ तपाईँले देख्न पाउनुहुन्न।
हवस् सर, जस्तो तपाईँ हामीलाई पनि के थाहा छ भने माउसे गुरुङ भनेको पोखराको हस्ती, क्षेत्रीय फिल्म बनाउने हस्ती भनिरहनु भएको छ। अब फेरि के भनिरहनु भएको छ भने माउसे गुरुङको डेब्यू चलचित्र भनिरहनु भएको छ होइन। क्षेत्रीय भाषाको चलचित्र बनाउँदा के फरक हुने हो कि अथवा यो मेन स्ट्रिमको सिनेमा बनाउँदा फरक हुने हो?
होइन होइन, मेरो डेब्यू भन्नु त नमिल्ला, तर मैले चाहिँ योभन्दा अगाडि पनि चलचित्र निर्माण गरिसकेको छु। गुरुङ भाषाका चलचित्रहरू मैले लगभग 7-8 वटा 9 वटा चलचित्रहरू मैले चाहिँ गरिसकेको छु। त्यो हिसाबले मेरो चाहिँ एकदमै डेब्यू फिल्म हो, पहिलो फिल्म हो भन्न चाहिँ मिल्दैन।
के फरक पर्दो छ?
होइन, फरक त निश्चित रूपमा चाहिँ केही कुराहरूमा निश्चित रूपमा फरक छन्। जस्तो क्षेत्रीय चलचित्रहरू र अहिले जुन रूपमा मैले चाहिँ चलचित्र निर्माण गरेँ केही क्यानभासहरू फरक छन् होइन, केही मेकिङ वाइजका कुराहरू, केही प्रविधि र प्राविधिक कुराहरूमा केही फरक छन्। त्यो त निश्चित रूपमा चाहिँ केही फरक चाहिँ छ।
एउटा प्रश्न है, दया गाईज्यूलाई एउटा प्रश्न आज। दयाहाङको क्रेज खस्कँदै गरेको हो भनेर सोधियो होइन, यो चाहिँ स्टारहरूलाई समय अनुकूलको रूपमा सोधिने गरिन्छ, दयाहाङलाई सोध्ने बेला भयो कि भएन?
यो त मलाई भन्दा तपाईँलाई बढी थाहा होला, किनभने म त काम गरिरहन्छु, मलाई थाहै हुन्न, हेरिरहनुहुन्छ तपाईँले, निहालिरहनुहुन्छ, अनि तपाईँलाई नै थाहा छ कि।
दयालाई एउटा प्रश्न, जस्तो तपाईँले चाहिँ म अब सिनेमा कम गर्छु भन्नुभएको थियो होइन, तर यो हप्ता मात्रै 3टा प्रोग्राम तपाईँका भए, त्यो चाहिँ जुनेको हो कि यस्तो फेरि बढेको?
बस मैले त भन्छु नि गर्दिनँ भनेर। मैले अघि कथा कहाँदेखि लिएँ भने मत्स्य दाईसँग 1.5 वर्ष अगाडिको कुरा गरेको थिएँ। 1.5 वर्ष अगाडि मैले सिनेमा किन गर्दिनँ भनेको भने अब आउने कुराहरूलाई चाहिँ मैले रोक्छु भनेको थिएँ। 1.5 वर्ष अगाडि कुरा मत्स्य दाईसँग कुरा गर्दाखेरि चाहिँ 1.5 वर्ष पछाडि भनेको यो 1 महिना अगाडि हामीले सुटिङ सकेर आयौँ भनेको यही कारणको लागि। अब अहिले पनि मसँग मैले गर्नुपर्ने कामहरू अब अहिले कोही मेकरहरू मसँग आउनु भने म अहिले गर्दिनँ भन्छु, किनभने मैले पहिल्यै वचन दिइसकेको छु।
कतिवटा दाइ स्टक छ अब?
अहिले सायद 4वटा होला।
अब यो तपाईँ के अरे साइलीदेखि जोड्दाखेरि चाहिँ कतिवटा रिलिज हुन बाँकी छ? साइली आपा यो भयो
रिलिज म गर्ने है त, साइली, आपा, दयारानी, निर्फुल, जात्रै जात्रा, यति हो कि?
5 4 9वटा रिलिज।
यस,
अर्को वर्ष तपाईँले फिल्म डाइरेक्सन गर्ने भन्ने एउटा कुरा सुनिएको थियो, राजकुमार राईसँग सहकार्य गरेर।
त्यो राजकुमार दाईलाई नै थाहा होला, मलाई त थाहा छैन।
तपाईँ डाइरेक्सन गर्ने कुरा गर्नु।
मैले धेरै पटक भने म पहिला एक्टर भन्दा पनि पहिला म डिरेक्टर बन्छु भन्ने मेरो सोच थियो, तर मसँग त्योभन्दा बढी क्षमता चाहिँ म एक्टर बन्नेमा रहेछ, अथवा संयोग यो हो कि, तर त्यही कारणले होला मलाई हुटुटी हुने कुरा कोही कोही बेला डिरेक्सन गर्छु भन्ने त भइरहन्छ मनमा। तर मैले भने मैले डिरेक्सन गर्नु सक्ने अथवा गर्ने खालको अथवा गर्न सक्ने क्षमता पनि पुगेको छैन कि, अथवा गर्ने खालको स्टोरी अथवा के भेटेको छैन होला, कुनै दिन भेट्यो भने गर्छु। यो त कथा जस्तो हो होइन, भेट गर्छु भन्ने त। तर म यति चाहिँ भन्न सक्छु, धेरै पटक सोध्नुभयो धेरैजनाले, म डिरेक्सन त गर्छु तर कहिले गर्छु त मलाई पनि थाहा छैन आजको दिनसम्म।
हवस् दाइ, एउटा क्वेसन मेरो। दाइ, गुरुङ फिल्म एसोसिएसनको चेयरपर्सन भएर काम गर्नुभयो, फिल्म सोसाइटी पोखराको चेयरपर्सन भएर काम गर्नुभयो, थुप्रै वर्कसप गराउनु हुन्थ्यो दाइले पोखरामा। I think 63, 64, 65, 67, 66, 7सम्मको कुरा होला यो। गुरुङ सिनेमामा एउटा राम्रो नाम बनाउनु भयो एज अ डिरेक्टर, एक्टर। त्यो नाम जुन एउटा स्थानमा छ त्यो दया रानीले मेन्टेन गर्छ वा दया रानीले त्यो गुरुङ चलचित्रमा माओत्से गुरुङको जुन स्थान थियो त्यसलाई केही हलचल गराइदियो?
प्रश्नको लागि धन्यवाद भाइ। मत्स्य गुरुङलाई यो चलचित्रले चाहिँ स्थापित गर्नुपर्छ भन्ने मान्यता हो मेरो, तर अब गर्छ गर्दैन अब दर्शकहरूको हातको कुरा होला
कतिको कन्फिडेन्स हुनुहुन्छ आफू चाहिँ, यतिको गरेँ भन्ने लाग्छ लाग्दैन?
होइन। अब यति धेरै नेपालका उत्कृष्ट टिममा रहेका साथीहरूले साथ दिनुभएको छ, अब कन्फिडेन्स त नहुने कुरै भएन।
पहिला तपाईँ नवीन सुब्बासँग नजिक हुनुहुन्थ्यो, नवीन सुब्बालाई लिएर तपाईँले थुप्रै वर्कसपहरू गराउनुहुन्थ्यो पोखरा आसपासमा। पछिल्लो केही वर्ष यता रामबाबु गुरुङको टिमसँग चाहिँ नजिक हुनुहुन्छ। तपाईँ त्यो एक किसिमको जुन नवीन दाईको प्याटर्न छ त्यो प्याटर्नबाट बाहिर क्या हो?
मलाई भाइले चाहिँ यहाँ सम्झाइदिइहाल्नुभयो। अब धेरै पोखरातिर पनि धेरै मित्रहरूले मलाई सोध्ने प्रश्न यही नै हो। अब मैले सिधा रूपमा भन्नुपर्दाखेरि रामबाबुसँग काम गर्दा या नवीन सुब्बासँग काम गर्दाखेरि कलासँगै रिलेटेड भएर काम गर्ने हो। तर कहिलेकाहीँ हाँसो र ठट्टामा मैले चाहिँ नुन तेलको लागि काम गरेको भनेर पनि मैले हाँसो ठट्टामा भनेको छु। तर मलाई के लागेको हो भन्दाखेरि नवीन दाईसँग काम गर्दा या नवीन दाईसँग नजिक रहेर सिनेमा बुझ्दा सिनेमा सम्बन्धीको धेरै कुराहरू, सिनेमा कसरी निर्माण गर्नुपर्छ, सिनेमा के हो भन्ने खालको कुराहरू बुझिन्छ। तर रामबाबुसँग चलचित्रसँग नजिक रहेर काम गर्दाखेरि बजार बुझिन्छ, बजार कस्तो हो, कस्तो खालको समयमा कस्तो खालको चिजहरू चल्छन् अथवा कस्तो खालको चिज राम्रो हो भन्ने खालको कुराहरू रामबाबुसँग चाहिँ बढी त्यो ज्ञान छ जस्तो लाग्छ। त्यो हिसाबले पनि नवीन दाईसँग टाढा रहेर अथवा नवीन दाईको क्याम्प नै छोडेको भन्ने कुरा नै होइन। मलाई समग्र रामबाबुसँग काम गर्दा या नवीन दाईसँग काम गर्दाखेरि दुवैजनासँग चाहिँ आर्टसँग रहेर अथवा सिर्जनासँग रहेर काम गरेको महसुस हुन्छ। अब यो दुवै हो जस्तो लाग्छ भाइ मलाई। अब सिर्जना मात्रै गरेर पक्का पनि अब निर्मातालाई चुर्लुममा डुबाउने कुरा पनि रहेन र व्यावसायिक हो भन्दैमा सिर्जनालाई चुर्लुममा मार्नु पनि हुँदैन। त्यसकारण मेरो विचारमा अहिले आएर दुवै रहेछ जस्तो लाग्छ। धन्यवाद।